नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। आफूलाई राष्ट्रपतिमा लोभ नभएको बाबुराम भट्टराईको भनाई। जहाजमा कफी पोखिएर यात्रु घाइते भएको घटनामा कतार एयरवेजले 2 करोड 61 लाख क्षतिपूर्ति तिर्नुपर्ने फैसला। सशस्त्रका 9 जना जवानलाई सेवाबाट हटाउने तयारी र 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै काङ्ग्रेसको देउवा समूह अदालत जाने। भारतीय स्थल सेना प्रमुख जनरल धीरज सेठ पोखरा गएका छन्। पोखराको रामबजार स्थित भारतीय पेन्सन क्याम्पमा सेठले भारतीय भूतपूर्व सैनिक र उनका परिवारलाई भेट्ने अनि संक्षिप्त सम्बोधन गर्ने कार्यक्रम छ। पोखरामा केही दिन अघि अग्निपथ अन्तर्गत भर्ती पोखरामा भूपू सैनिकहरूले पोखरामा प्रदर्शन गरेका थिए। त्यसैले भूपू सैनिक र उनका परिवारले चासोका साथ हेरेका छन्। भारतीय सेनामा सेवा गर्दा घाइते बनेकाहरूलाई अपाङ्ग मैत्री स्कुटर पनि वितरण गर्ने कार्यक्रम छ। भारतीय पेन्सन क्याम्प पोखराबाट पेन्सन बुझ्ने भूप सैनिक र परिवार गरी 64,000 जना आबद्ध छन् भने नेपालमा यो संख्या 1,35,000 जनाले पेन्सन बुझ्ने गरेका छन्। भारतको कोलकातामा बुधबार बिहान एक होटलमा भीषण आगलागी हुँदा ठूलो मानवीय क्षति भएको छ। आगलागीमा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 6 जना गम्भीर घाइते भएका छन्। भारतीय मिडियाहरूका अनुसार आगलागी कोलकाताको मिर्जा गालिब स्ट्रिट स्थित एक होटलमा आज बिहान करिब 2 बजे भएको हो। अधिकांश मानिसहरू सुतिरहेको बेला होटलमा आगलागी भएको थियो। आगलागीमा मृत्यु भएका 9 जना बङ्गलादेशी नागरिक रहेको र उनीहरू उपचारका लागि कोलकाता आएको प्रारम्भिक जानकारी छ। आगोबाट बाक्लो धुवाँ र लुप्का निस्किएपछि होटल परिसरमा भागदौड मचिएको थियो। आगो केही समयमै तीव्र रूपमा फैलिएको थियो। घटनाको जानकारी पाए लगत्तै प्रहरी र दमकलका कैयौं गाडी घटनास्थलमा पुगेका थिए। त्यसपछि उद्धार तथा राहतको काम सुरु गरिएको थियो। उपभोक्ता अदालत काठमाडौँले कतार एयरवेजको विमानमा यात्राका क्रममा तातो कफी पोखिएर घाइते भएकी एक यात्रुलाई 2,61,92,406 रुपैयाँ क्षतिपूर्ति दिलाउने फैसला गरेको छ। ललितपुरकी 52 वर्षीय प्रीति थापाले दायर गरेको मुद्दामा अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्ट र सदस्यहरू गेहेन्द्र राज रेग्मी र आनन्द राज पोखरेलको इजलासले यो ऐतिहासिक फैसला सुनाएको हो। घटना सन् 2023 जुलाई 10 को हो। थापा कतार एयरवेजको उडान नम्बर H744 मार्फत अमेरिकाको बोस्टनबाट दोहा हुँदै काठमाडौँ आउँदै थिइन्। उडानकै क्रममा विमानका कर्मचारीले कफी दिने क्रममा असावधानीवश थापाको पेट र तिघ्राको संवेदनशील भागमा अत्यधिक तातो कफी पोखिएको थियो। त्यसपछि कफीले पोलेर उनलाई सेकेन्ड डिग्री बर्न भएको थियो। रुकुम पूर्वको भूमे गाउँपालिका 9 चुनवाङ स्थित दोमै खोलाको भत्किएको पुल देखाउँदै 15 वर्षीय सदिच्छा ओलीले पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गर्दै बनाएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ? हाम्रो यहाँ पूर्वी रुकुमबाट चुनाव जितेर मात्रै जानुभयो। यहाँ पुलको हाल हेर्नुहोस् त, यस्तो छ, भाँचिएर हामी खोलाबाट तरेर जानुपर्छ। गाई बाछालाई बगाउन सक्छ, हामी मान्छेलाई पनि बगाउन सक्छ। बच्चाहरू यहाँबाट स्कुल आवत जावत गर्ने गर्दछन्, तिनीहरूलाई पनि बगाउन सक्छ। त्यही भएर यहाँ पुल बनाइदिनु पर्यो, उनले भिडियोमा भनेकी छन्। आइतबार साँझ करिब 8 बजे फेसबुकमा पोस्ट गरिएको भिडियो भाइरल बनेको छ। भिडियोमा प्रतिक्रिया र कमेन्ट गर्नेहरूको संख्या पनि निकै बढी छ। सशस्त्र प्रहरीले 9 जना सशस्त्र प्रहरी जवानलाई सेवाबाट बर्खास्त गर्ने तयारी गरेको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालयले आज सूचना जारी गर्दै नेपालका विभिन्न इकाइहरूबाट बिदा तथा आफू खुसी ब्यारेक छोडेर हिँडेका जवानहरूलाई सेवाबाट हटाउने तयारी गरेको हो। सूचना प्रकाशित भएको मितिले एक साताभित्र गैर जिम्मेवार गैर हाजिर हुनुको मनासिक कारणसहित सम्बन्धित कार्यालयमा सम्पर्क राख्न पनि सम्बन्धित सशस्त्र प्रहरी जवानलाई कार्यालयले अनुरोध गरेको छ। अथवा तपाईहरू उपर सशस्त्र प्रहरी नियमावली 2072 संशोधन सहित बमोजिम कारबाही भइजानेछ, सूचनामा भनिएको छ। प्रतिनिधि सभाको बैठकमा सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू बीच नै असमझदारी देखिन थालेपछि रासोपाले मन्त्री र सांसदहरूलाई सहभागी गराएर बुधबार अन्तर्क्रिया गर्ने भएको छ। बुधबार बिहान 11 बजे संसदीय दलको कार्यालयमा हुने अन्तर्क्रियामा पार्टी सभापति रवि लामिछानेले मन्त्री तथा सांसदहरूलाई निर्देशन दिने कार्यक्रम राखिएको छ। अन्तर्क्रियामा पछिल्लो समय सरकार र पार्टीका सांसदहरूबीच बढ्दै गएको असमझदारी, संसदमा सांसदहरूको प्रस्तुति सहित समग्र गतिविधिको समीक्षा गरिने एक नेताले बताएका छन्। संसदीय अनुशासनको विषयमा प्रश्न उठेका सांसदहरूलाई सचेत गराउने तयारी समेत रहेको ती नेताले जानकारी गराएका छन्। रासोपाभित्र सांसदहरूले संसदमा बोल्दा प्रयोग गर्ने भाषा, सार्वजनिक कार्यक्रममा प्रस्तुत हुने शैली र गतिविधि मर्यादित हुनुपर्ने विषयमा नेतृत्वले निकै चासो देखाएको छ। सरकारले पशु वधशाला तथा मासु जाँच ऐन 2055लाई देशभर चरणबद्ध रूपमा कार्यान्वयन गर्ने प्रक्रिया अघि बढाएको छ। उपभोक्तालाई गुणस्तरीय तथा सुरक्षित मासु उपलब्ध गराउने उद्देश्यले सरकारले काठमाडौँ उपत्यकाबाट सुरु गरी क्रमशः देशभर ऐन सञ्चालन गर्ने तयारी गरेको हो। नेपालको संविधानको धारा 44ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने मौलिक हक सुनिश्चित गरेको छ। सोही संवैधानिक व्यवस्थाको कार्यान्वयन तथा सर्वोच्च अदालतबाट ऐन कार्यान्वयनका सम्बन्धमा जारी भएका विभिन्न 3वटा परामादेश तथा निर्देशनात्मक आदेशलाई समेत आधार बनाएर सरकारले ऐन कार्यान्वयनलाई प्राथमिकता दिएको हो। सरकारले 2060 वैशाख 8 गते हेटौडामा, 2080मा सुर्खेतको वीरेन्द्रनगरमा र 2081मा बुटबलमा सीमित क्षेत्रमा ऐन कार्यान्वयनमा ल्याएको थियो भने अब सीमित क्षेत्रबाट विस्तार गर्दै मुलुकभर लागू गर्ने तयारी गरेको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूह 15औं महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालत जाने भएको छ। पार्टीले आधिकारिकता सम्बन्धी विवाद विचाराधीन रहेको अवस्थामै महाधिवेशनको कार्यतालिका संशोधन गरेर सार्वजनिक गरेपछि इतर समूह सर्वोच्च अदालत जाने भएको हो। इतर समूहको प्रचार समितिका संयोजक मेन विश्वकर्माले महाधिवेशन प्रक्रिया तत्कालका लागि रोक्न माग गर्दै आफूहरू सर्वोच्च जाने तयारीमा रहेको जानकारी गराएका छन्। संयोजक विश्वकर्माका अनुसार समूहले गठन गरेको नेता रमेश लेखक संयोजकत्वको कानुन तथा विधान समिति अदालत जाने भएको छ। इतर समूहले महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै समितिले अदालत जाने तिथि मिति भने तय गर्न बाँकी छ। काठमाडौँको बालकुमारी स्थित न्यू फेमिली गर्ल्स होस्टेललाई 3 लाख रुपैयाँ जरिवाना गरिएको छ। जरिवानापछि होस्टल सिलबन्दी समेत गरिएको छ। अनुगमनको क्रममा होस्टेलको सरसफाई तथा खाद्य सामग्री अस्वस्थ रहेको पाइएपछि जरिवाना तिराइएको प्रहरीले जनाएको छ। होस्टेलले खुवाउने खानामा किरा भेटिएको पाइएपछि उक्त होस्टेलमा बस्ने छात्राले असन्तुष्टि जनाउँदा सञ्चालकले उनीमाथि दुर्व्यवहारका साथै धम्की दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सामाजिक सञ्जाल मार्फत प्राप्त गुनासोको आधारमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, प्रहरी प्रभाग कोटेश्वरको संयुक्त टोलीले होस्टेलको अनुगमन गरेको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफूलाई राष्ट्रपति पदको लोभ नरहेको स्पष्ट बताएका छन्। आज गृह जिल्ला गोरखामा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले आफू कार्यकारी प्रधानमन्त्री भइसकेको मानिस रहेकोले राष्ट्रपति बन्ने लोभ नरहेको प्रतिक्रिया दिएका छन्। राजनीतिमा नयाँ पुस्ताको कुरा गर्दा र समर्थन गर्दा बाबुराम फेरि नयाँतिर लाग्यो, राष्ट्रपति हुन खोजेको हो भन्ने कुरा गर्छन्। अहिलेको प्रणालीमा राष्ट्रपति त के खोपीको देउता जस्तो हो, भट्टराईले भनेका छन्। म त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने पक्षको मानिस हो। भट्टराईले आफू राष्ट्रपतिको लोभमा नरहेको स्पष्ट पारेका छन्। हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।